आज भने चाहिँ हिमाल चाहिँ मस्त दामी देखेछ नि त हौ।
Bye, Daddy.
Bye bye. म ठोकियो। ल राम्रोसित जाऊ अब।
बाबु, मैले फोन गर्छु है।
Bye bye. गुड मर्निङ साथीहरू। हाम्रो साथा चाहिँ आज चाहिँ काठमाडौँ गएको थिएँ है। म चाहिँ अहिले यहाँ लेक साइडमा छु। आज हिमाल यस्तो मिठो देखिरह। यहाँ चाहिँ एउटा स्पेसल ठाउँ देखेको म चाहिँ। यहाँ चाहिँ हाम्रो चिज सप। यहाँ चाहिँ एउटा चिज चाहिँ धेरै अगाडि चाहिँ मैले एउटा चिज खाएको थिएँ है। यो चाहिँ हाम्रो चिज सत्विक मोजरेला चिजको फ्याक्ट्री। ओए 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 ए यो होइन, पहिला मलाई हाम्रो नेपालमा फर्स्ट चिज कुनै पनि एउटा चिज फर्स्ट चिज मन परेको भनेको हाम्रो यो सत्विक चिज थियो कि होइन। धेरै अगाडि मैले हाम्रो नेपाली चिज मोजरेला चिज भर्सेस के अरे इन्डियन मोजरेला चिज भर्सेस यो सत्विक गरेको थिएँ। हुन त अब इन्डियाको अलिकति उनीहरूको क्वालिटी अलिकति अर्को बनाउनु क्वालिटी र यो पनि राम्रो त राम्रै छ उनीहरूको, तर अलिकति मजाको स्ट्रेची दामी हुन्छ। यो चाहिँ अलिकति हिट परेन, अलिकति सललल अलिक बग्ने प्याल्ला हुन्छ, तर राम्रो त यो पनि राम्रो थियो। सत्विक मोजरेला चिज रे। अब फेरि हाम्रो नेपाली चिजहरूको प्रब्लम के छ भने है, क्वालिटी कन्ट्रोल अलिकति गर्न नसकिने कि भनौँ एउटा चिज हरेक सधैँभरि त्यही क्वालिटी मेन्टेन गर्न गाह्रो, किनकि अब आफ्नो प्रडक्सन छैन दुधको, दुध पनि सबै खोजी खोजी लिएर आउनु पऱ्यो होइन, ल्याएर यताउता गरेर बनाउन चाहिँ भनौँ सधैँभरि त्यही क्वालिटी एक दिन राम्रो हुन्छ अर्को दिन अलिकति उस हुन्छ। त म चाहिँ के नेपाली चिजहरू प्रायः कति के हुन्छ भने चाहिँ अलिकति आफ्टर टेस्ट अमिलो हुन्छ। अनि यो चाहिँ राम्रो थियो। आजकल कस्तो हुन्छ एकछिन यो लर ट्राई गर्नुपर्ने छ हौ। यसो भयो भने पास्ताको लागि एउटा पार्मेजन चिजहरू लैजाउँ भनेर सोचिरहेको थिएँ। बाफरे चेडर चिज रे, अब बाहिर इम्पोर्टेड चिजहरू सबै महँगो त महँगो हुन्छ। इटालियन पार्मेजन भनेर यी 6000 रुपियाँ केजी रे। अघि हल्का चाखेको थियो, हल्का सल्टी सल्टी भएको थियो, नुन अलिकति बेसी नै हुँदो रहेछ हौ। हुन अन्त यो यिनीहरू यो र हाम्रो नेपाली याक चिज, हाम्रो नेपाली याक चिजै राम्रो हुन्छ होला हौ। टम क्युमिन चिज, यो चाहिँ सबै नेपाली प्रडक्टहरू हो। यो अहिले नेपालीहरू पनि टन्न फ्लेभरहरू एड भएर आइरहेको हुन्छ हौ। स्मोक्ड गार्लिक चिज। ल साथी, उहाँ चाहिँ हाम्रो सत्विक चिजको उहाँ चाहिँ हाम्रो ओनर, उहाँ हुनुहुन्छ रवि दुवा है।
मेरो रवि दुवा।
उहाँ चाहिँ आज हामीलाई चिज यसो टेस्टिङ गर्न दिइरहनु छ। यो चाहिँ हाम्रो के चिज पऱ्यो?
यो स्मोक्ड काउ चिज,
ए स्मोक काउ चिज। यसमा सल्ट अलिक कम रहेछ है।
अलिक कम छ।
आज म यहाँ बसेर चिजहरू टेस्टिङ गरेर उहाँले चाहिँ हामीलाई टन्न चिजहरू टेस्टिङ गराइरहनु भएको छ। हाम्रो यहाँ चिज सपमा के के चिज पाइँदो रहेछ भनेर यसो हेर्न आएको कि हाम्रो। ए यहाँ चाहिँ टन्न चिजहरू टन्न हुँदो रहेछ। यो चाहिँ गोट चिज, ए ब्री हामीले यहीँ बनाउने कि बाहिरबाट?
यो ब्री यहीँ बनाउँछ, यहीँ
ए ब्री पनि है। यो चाहिँ फ्रेन्च चिज होइन र?
फ्रेन्च चिज हो तर हामी आफै बनाउँछौँ।
ए ए स्लाइड दिनु, धेरै फेरि धेरै पनि नखाउँ, हल्का हल्का।
यो चाहिँ कस्तो हुन्छ भने यो फ्रिजमा राखेर खानुभन्दा एक घन्टा अगाडि चाहिँ रुम टेम्परेचरमा राख्यो भने यो भित्रको यो चाहिँ क्रिमी अलिक सफ्ट भएर आउँछ।
हजुर हजुर हजुर। ए ए ए ब्री चाहिँ सफ्ट सफ्ट हुने हो। ए
वाइट मोल्ड चिज।
ल साथी, यो चाहिँ आजको हाम्रो बिहानको ब्रेकफास्ट यही भइरहेको। यहाँ बसेर हरेक चिजहरू टेस्टिङ गर्दै खाँदै होइन।
हेलो,
यो चाहिँ गोट चिज जस्तै अलिअलि उस हुँदो रहेछ, सफ्ट हुँदो रहेछ, नरम। सलादहरूमा हालेर खानु चाहिँ यो ठिक हुँदो रहेछ।
आउनुभएछ होला। म चाहिँ उस भयो।
ओहो, सल्ट भन्ने चिजै अब प्रिजर्भेटिभ हो, चिजहरूमा सबै सल्टी अलिक सल्टी सल्टी नै, तर त्यो लाइट त लाइटै छ हौ। खासमा एउटा पार्मेजनहरू चेडर चिजहरू के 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 हुन्छ लैजाऊँ लागि भनेर आएको, तर पार्मेसन चिज यिनीहरू सबै
You want the yak?
लानु र हाम्रो याक चिजै जाति जस्तो लाग्यो मलाई पनि।
Gundal. Gundel is a village where they make.
अलिकति याक चिज पनि लिएर जानु पर्ला। अनि यता जापानिज सप पनि रहेछ। बिहान बिहान म एकचोटि जापानिज खान त मन थियो, त्यही भएर आएको बेला किन हो घाम मिठो घाम भएछ यार, यहाँ घाममा बसेर खानु पर्ला यार। आएको बेला किन होइन जापानिज एकचोटि ट्राई गर्नु मन थियो। जापानिजको अर्को भन्दा त्यो के सुसी सासमीहरू होइन, त्यो टक्क बनाउँछ नि मान्छेहरू, त्यो बार जापानिज रोल हो त्यस्तो होइन, बसेर ठप ठप हो त्यस्तो। ठ्याक्कै यहाँ जापानिज सप रहेछ, ल पनि होइन आएको बेला यसो बिहान बिहान खाइदिउँ के छ त भनेर फेरि यहाँ अब खानालाई बस्नु लगाएर यसो जापानिज मेनु के पाउँछ हेरौँ। त्यहाँ हाम्रो ठ्याक्कै चिजको ओनर दाजु पनि ठ्याक्कै मास्क लगाइरहेको थियो, ठ्याक्कै ओहो तपाईँ त फुडी उ त्यो होइन भनेर चिनिहाल्नु, आवाजले चिनिहाल्दो रहेछ मान्छेको होइन। ल अनि यसो त्यहाँ उहाँ दाइले यता ल्याएर यसो कुरासुरा गऱ्यो चिजको बारेमा। अनि मैले सत्विक चिजको पहिला दुई तिनचोटि दुई तिनवटा भिडियो बनायो होला हौ। अनि एउटा चाहिँ यस्तो दामी, अनि यो हाम्रो उस पनि बनाएको थियो मैले, के अरे युट्युब मुकबाङको भिडियो नि बनाएको थिएँ धेरै अगाडि, एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि। तर राम्रो त कस्तो राम्रो लाग्थ्यो क्या सत्विक चिजको हाम्रो
बट मन्त्र थकाली भन्छ त्यहाँ डहरमा, त्यहाँबाट अलिकति भित्र लागेको।
सुसी औजरा। ल यहाँ हाम्रो उहाँ अर्को सुसी, यो चाहिँ एउटा आउटलेट भयो होइन जापानिज।
यो चाहिँ जापानिज खानाको भयो। अनि हाम्रो उता न्यु रोडमा चाहिँ हामीले लोकल्सलाई टार्गेट गरेर सुसी आउट जाँदाखेरि त्यही के अरे मन्त्र थकालीकै साइडमा लाइनमा पर्छ।
ए ए एक दिन कुनै दिन आउँला।
आउनु प्लिज मिलाएर
जापानिज खाना कोरियन खाना अब हो त्यो एक दिन हल्का ट्राई गर्छु भनेर यहाँ कता कता राम्रो खोज्छु भनेर खोजिरहेको थिएँ। आज त यत्तिकै चिज सबतिर छिर्छु भनेर आयो, ठ्याक्कै यहाँ जापानिज पसलमा आएपछि एकचोटि मेनु ट्राई गरौँ भनेर यहाँ एउटा मेनु अर्डर गरेको थिएँ। हाम्रो एउटा मेनु दिउँ न एकचोटि है।
प्लिज ट्राई गर्नु होला। मेनु है।
यो चाहिँ हाम्रो जापानिज मेनु यहाँको चाहिँ। तर जापानिज मेनुमा है के राम्रो के नराम्रो अब थाहै छैन है, अब त्यति साह्रो अब जापानिज भनेर हामी चाहिँ त्यही सुसी सुसी मात्रै याद हुन्छ। हुन त उनीहरूको पनि टन्न भेजी सेजी के हुन्छ है, त्यति साह्रो त जान्न मन चाहिँ थियो। अब उनीहरूको टम्पुरा सम्पुरा भन्ने थाहा हुन्छ, मोमो अलिकति ग्योजा भन्ने थाहा छ है, अरू त के हो के हो है। मैले चाहिँ यहाँ हल्का सुप मगाएको, सुपको हो कि के मगाएको थिएँ, यहाँ एउटा बक्स देखेको थिएँ, बेन्तो बक्स रे। हेऱ्यो एउटा अर्डर सुसी पनि हुन्छ। अनि यहाँ के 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 भेज अलिअलि होला, ठिकै छ, ठिकै हुन्छ हौ। बिहानको मेरो लन्च एकदम ठिक हुन्छ। यो चाहिँ हाम्रो सुप होला। यहाँ उडोनहरू रहेछ नि त, उडोन सुपहरू हो हेऱ्यो भने खानुपर्ने चिजहरू त सुप। यो ग्रिन सलाद, ओहो टुना निगिरी सुसी रे, यो काप्पामाकी, नोरी माकी। कोरियन र जापानिजमा ल्याङ्ग्वेज चाहिँ अलिकति उस हुँदो रहेछ है। माकी चिकन कटलेट मक्की रे, यो टुना मायोनेज माकी, प्रन माकी, यो फेरि यो सुसी मिक्स सुसी प्लेट सही हो। अब यो रामेन बलहरू चाहिँ यहाँ छ। यो भयो simple ramen with roasted pork रे, मिसो रामेन, यो रामेन अफ चाहान, तमागो रामेन। अस्ति कहीँ दुई तिन एक हप्ता अगाडिबाटै जापानिज कोरियन रेस्टुरेन्ट जान्छु भन्ने उस गरेर त आज अनप्लान सडनली यहाँ चिज खोज्न आएको, यो ठ्याक्कै जापानिज रेस्टुरेन्ट भेट्यो। अब आएपछि हल्का फुल्का यसो मुख मिठा त गरेर जानु पऱ्यो नि होइन। वासाबी हिजो कहिले वासाबी खोज्छु भन्ने रहेछ, ठ्याक्क आज हेर नाम लिया शैतान हाजिर भनेर ठ्याक्कै आज खोजेकै ठ्याक्कै पाइहाल्यो। यो हो हाम्रो बेन्तो बक्स। बेन्तो बक्स मैले टिकटकमा सुनिरहेको हो बेन्तो बक्सको नाम। हेरौँ यहाँ के छ है। ओ हो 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 हो, यो हो आजको हाम्रो लन्च मेनु। ल हेर्नु साथीहरू, के के छ हाम्रो। यो चाहिँ चिकन, तेरियाकी चिकन होला सायद। अनि हामीसित ओहो एग रोल कति राम्रोसँग बनाएको है, प्लास्टिक एग रोल, हल्का भेज छ। यो चाहिँ फ्राइड प्रन हो, यो चाहिँ हल्का सलाद, यो चाहिँ सुसी, ए सुसी रे के रोल रे उस किम्बाब। हामीसित यहाँ छ जापानिज मिसो सुप। यो अन्डा चाहिँ यसमा होइन है, यो चाहिँ मैले घरबाटै लिएर आएँ। घरबाट लिएर आयो भन्नाले अब मैले खास त प्लानिङ गरेर ऊ त्यहाँ के अरे हाम्रो सर्फिङ गर्ने प्लानिङ सोचिरहेको थिएँ, फेरि यसो लेक साइडतिर डुल्यो अनि गर्ने प्लान भएन। अनि यसलाई के खाने, धेरै अगाडि सत्विक चिजको एउटा हाम्रो चिज रिभ्यू गरेको थिएँ होइन, यसरी खाने के गर्ने, सस रहेछ। यो चाहिँ आज मेरो बिहान ब्रेकफास्ट भएन नि त, त्यही भएर म चाहिँ पहिला त ब्रेकफास्ट गरौँ। सुप कसरी खाने? यो चाहिँ मिसो पेस्ट, सलाद पनि भनेको थियो, पहिला सलादबाट खाऊँ भनेर। मेरो हरेक लन्च मेनुहरू मलाई मिसो पेस्ट मनपर्छ यार, मिसो सुप, मिसो पेस्ट भने मिसो सुप। ए अँ सलाद, पहिला त सलादबाट स्टार्ट गरौँ भनेर।
पहिला त्यो भन्नुभएको छ।
अहिले पहिला भन्नुपर्ने रहेछ। ल साथीहरू, हाम्रो पहिला सलाद छ, सलादबाट स्टार्ट गरौँ है। म त जस्तो जे भए पनि अर्को अब रेस्टुरेन्ट, कुनै रेस्टुरेन्ट गएर फर्स्ट चिज मगाउनुमा म चाहिँ सलाद। आएर उस्तै पऱ्यो भने ढेँडो खाम्ला, ऊ के अरे थकाली रेस्टुरेन्ट त्यो हाम्रो एयरपोर्ट साइडतिर जान्छु भनेर सोचेको थिएँ। आज पनि यता आएर बसेँ भोलि। आज यो चाहिँ हाम्रो प्लान थिएन। यो चाहिँ फ्राइड बोइल यो नि फ्राइड बिन रहेछ। यो अन्डा त कस्तो राम्रो चिटिक्क पारेको के। यो गर्ने, यो डिएसमा डिप गरौँ। सोया सस कता गयो अरू, होइन गुलियो छ यो त। हेऱ्यो मिसो पेस्ट, ए मिसो पेस्ट रे, कस्तो बिर्सिन्छ, कस्तो बिर्सिन्छ नि यो नाम भने। वासाबी, चाखामै वासाबी हाल्यो। ओ तर मलाई वासाबी मनपर्छ यार। नाकमै आउने के यो हो के, तर दामी लाग्छ मलाई टेस्ट। अझ यो पाउडर फर्ममा आउँछ अरे, पाउडर ल्याएर पानी हालेर बनाउने र यो चाहिँ। यो टुना सुसी, टुना किम्बाब। जापानिजहरूले पनि टन्नै माछाहरू के खानाहरू खाँदो रहेछन् है। हो चिकन यो त तेरियाकी होला, म त मनपर्छ हौ। आजको हाम्रो मुकबाङ यहीँ भयो। बिहानको 10 बजिरहेछ। अन्डा चाहिँ कस्तो चिटिक्क कति राम्रो लागेर है म त। वासाबी फेरि मगाउनु पऱ्यो, दिन्छ कि दिन्न है, अलिकति देला नि होइन। ठ्याक्क घाम भयो, क्यामेरा कतिको एन्टी लाइट पर्ला। यो चाहिँ हाम्रो सुप।
एउटा टोफु लानु पऱ्यो, मिसो पेस्ट पायो भने मिसो पेस्ट त घरमै छ, नुरी सिड पायो भने नुरी सिड पनि लिएर जान्छु। हाम्रो ससारो आज काठमाडौँ गयो, म त यहाँ बसेर खान्छु। अब अलिकति चिल्लो पाल्लो अलिकति कम गर्नुपर्ने छ क्या, हल्का लाइट लाइट मेनु। अब म त्यस्तै गर्छु। यो सलाद लेटेस्ट लिफ किनेर लानुपर्ने भयो। तर यति बक्स है, तर कायदाको भनौँ ठ्याक्क आफूलाई टन्न अगाउने खालको बक्स हो यतिखेर। अब हामीसँग यहाँ के छ मेनुमा, सलाद अलिकति भेज अलिकति मिलाएर हाल्नु पर्ने, सलाद छ, भेज भयो होइन। अब यो चाहिँ कार्ब र उसको यो प्रोटिन टन्न छ, यो एक्स्ट्रा प्रोटिन, यो सुप पनि छ, ठिक्क ब्यालेन्स डाइट छ क्या। म टुना फ्लेभर कस्तो मन पर्छ। चिकन तेरियाकी घाम टुलुङ्ग आँखामा घाम परेर। अत्तरो हेरेर कस्तो मजाको लाग्यो म त। कसको फोन आयो फेरि? हेलो, अच्छा फोनै नउठाएर। हेलो, ए चढ्यो बल्ल यति ढिलो? ए ल आधा घन्टा पुग्छ। ल बाई बाई गर्छु। ओके बेबी, ल राम्रोसँग जानुहोस् ल। ल ड्याडी यहाँ माम खाँदैछु ल। बाई बाई। ल ल ल ल ल राख्दो। हाम्रो ससाहरू काठमाडौँ गयो, हामी चाहिँ यहाँ बसेर खाने। म त यो किमा कस्तो मनपर्छ यार, सबै मनपर्छ, मनपर्छ मन नपर्ने चिज के छ र? म चाहिँ खाना सबै मनपर्छ। तर खाना चाहिँ यो बक्स चाहिँ लन्च बक्स चाहिँ एकजनालाई ओभर भन ढुक्क दामी हुँदो रहेछ। 1300 रुपियाँ। अदुवा पो छ अहिले त। त्यो सस भने यो चाहिँ हाम्रो टेम्पुरा फ्राइड प्रन।
टम्पुरा घामले आँखा टल्केला के देखेन। हल्का वासाबी मागेर ल्याउनु पर्यो। अलिकति वासाबीसित लास्ट पिस खाम घर चलाउँ। आजको बिहानको खाना हाम्रो यहीँ भयो त्यसो भए। ल thank you. कडा कडा तर दामी स्वाद लाग्छ नि, म त कस्तो मन पर्यो। मन नपर्ने के छ, केही नै छैन। भोक लागेपछि जे पनि मनपर्छ। ओहो, अझै यो ड्राई गरेर यसको अझै फ्लेभर गयो कि भन्नाले यसको कडा त्यो पञ्च अलिकति कम भयो कि, तर यति भयो भने कडा त कडाइ छ। कस्तो मन पर्यो। दामी। ह्याप्पी दसैँ गयो, अब ह्याप्पी तिहार आउँदैछ।